काट्दिनँ घाँस, कति काटौँ घाँस भन्दाखेरि पनि आएको आइ गर्छन् भने घाँस खान। अनि के गर्नु त मैले? अब गाई भैँसी पालेपछि घाँस काट्नै पर्यो होइन? अनि के अरे घाँस खान घाँस बा बा गरे गरे गर्छन्।
नमस्कार।
हेलो, नमस्ते। ला गेस्टमा
कति समयपछि बोल्न पाएँ, खुसी लाग्यो मलाई त।
Thank you Sunita sis. कहाँबाट हुनुहुन्छ?
म ओखलढुङ्गाबाट हो मेरो घर चाहिँ, अहिले चाहिँ बाहिरै छु। हजुर, मतलब अब धेरै टाइमसम्म भयो नि त, अब अभियान चलाउनु भएको छैन, त्यही भएर कुरा मात्र नभएको। हिजो अनु बहिनीसँग चाहिँ कुरा भएको थियो।
ए हजुर
त्यो अरू कुरामा त मलाई चित्त दुखेको छैन कि गिभिना सिस्टर, मलाई यति कुरामा चित्त दुखेको छ कि गिभिनाले चाहिँ भ्युज र लाइक कमाउनको लागि, फलोवर्स बढाउनको लागि चाहिँ यो गरेको भन्दाखेरि चाहिँ यहाँ दुखेको थियो कि यहाँ गिभिना कसै
हजुर, नदुखाउनु के, दुखाउनै पर्दैन। ए म त त्यो
होइन, के अरे गिभिनाले कसैलाई चटक पारेर, कसैको के अरे बुढालाई चुम्माचाटी गरेर, त्यो गरेर कमाएको फलोवर्स होइन नि त। उसले त कानुनसँग लड्दै गर्दै त्यसले चाहिँ यहाँ दुखेको थियो कि।
ए सिस नरुन्नु है, म त स्ट्रङ भइसकेँ कि मलाई दुख्दैन के यस्तो।
होइन, त्यो मतलब हिजो त्यो चितवनको तपाईँको अवस्था त्यो त हामीले नजिकबाट निहालेको छौँ नि त, अनि त्यो कुराले चाहिँ दुख्दो रहेछ क्या धेरै नै।
हजुर हजुर। ए सिस, स्ट्रङ हुनुपर्छ कि आफू सही हुनुपर्छ। आफू सही भए पछाडि जसले जे भने पनि केही फरक पर्दैन। पहिला पहिला चाहिँ म पनि रुन्थेँ होइन, मलाई नि ला मलाई किन यस्तो भनेको होला भन्ने हुन्थ्यो। अहिले त सिस मलाई त केही फरक पर्दैन कि, किनकि सत्यको साथमा उभिने मान्छे एक्लै हुन्छ होइन। तर एक्लै भए पनि फेरि हजुरहरू जस्तो बहिनीहरू हुनुहुन्छ कि जसले मलाई नजिकबाट निहाल्नु भएको छ, चिन्नु भएको छ होइन, जसले मलाई स्ट्रङ बनाउनुहुन्छ। हजुरहरूको साथ छ नि त नि हौ, मलाई फरकै पर्दैन कि यस्तो मान्छेहरूले चित्त दुखाएर। अब लाइक भ्युज बटुल्नको लागि भन्ने हो भने त समाजमा विकृति फैलाएर अर्काको बुढाबुढीसँग ए रमिता देखाएर अनेक थरी गर्छन् नि त। तर त्यसरी मसँग जति छ, जतिले मलाई फलो गर्नुभएको छ, जति फलोवर्स हुनुहुन्छ, जति लाइक छ, मेरो लागि त्यति नै काफी छ कि। इज्जत र सम्मानले पाएको कुराहरू हो नि त त्यो भनेको। कसैले दोष लाउँदैमा, कसैले आरोप लगाउँदैमा केही हुँदैन। बाल मतलब सानो मन गर्ने होइन।
होइन, अनि अर्को कुरा के अरे भाइलाई मम्मीलाई सहित खाइ भनेर जोड्ने, त्यो त परिवार गुमाएको हामीहरू जस्तोलाई सोध न हो परिवारको पीडा कस्तो हुन्छ भनेर। के त्यो तिमीहरूको घरमा पनि एक दिन पर्छ अनि त्यही शब्दहरू तिमीहरूलाई उसको ठाउँमा राखेर आफूलाई सोच्ने सामा हुन त अहिले त नेपालमा त मलाई मानवतै मरिसक्यो जस्तो लाग्छ कि, म त नेपालमा चाहिँ पूर्ण रूपमा मानवतै मरिसक्यो जस्तो लाग्छ मलाई।
अहिले त हो नि बुनु, मरेर त भनौँ न, मानवतै मानवतामाथि प्रश्न खडा भएको छ नि त। अस्ति गरिमा नानुको जुन एउटा हिंसा, एउटा क्रूर हिंसाले हेर्नु न, हामी सबैको मानवतामाथि नै कति धेरै प्रश्न उठेको छ क्या साँच्चीकै।
के अरे अनि तपाईँलाई त्यसरी एट्याक गर्ने ती बोलीहरू चाहिँ अहिले कहाँ बन्द भइरहेछ नि त नि? न्यायको पक्षमा किन बोल्दैनन्? बलात्कारीलाई फाँसी दिए भन्ने कानुनको पक्षमा किन बोल्न सक्दैनन्?
खोइ किन बोल्न सक्दैनन् त नि, मलाई त्यही अचम्म परिरहेको छ। त्यही बोल्न सक्दैन, त्यही भएर कराउँदैछु कि हो त्यहाँ बोल भन्छु कि मैले।
कति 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 भुक्न आएका हुन् भने, कति भुक्न आएका हुन् यिनीहरूलाई, जति भुक्दा पनि कहिले नपुग्ने। अनि अझै उसलाई पो तपाईँलाई पो कन्टेन्ट चाहियो अरे। कन्टेन्ट त तिमीहरूलाई चाहिएको छ। भाइरल भन्ने शब्द चाहिँ तिमीहरूको जीवनमा लागु हुन्छ होला। गिभिनालाई त भाइरल हुनु पर्दैन, ऊ त 8-10 वर्षदेखि अलरेडी भाइरल छ।
यिनीहरूलाई आफूलाई चाहिँ चाहिएको छ, यिनीहरूले खासमा कसको सपोर्ट गरेको छु भन्ने पनि थाहा छैन। यिनीहरू आफूलाई चाहिँ चाहिएको हो कि फेरि फेक आइडी होइन, अनि फेरि आफ्नो रियल अनुहार पनि बोकेर आउन सक्दैनन् कि डिबेट गर्नको लागि यस्तोहरू यिनीहरू।
त्यो पनि हो। फेरि के अरे कसैको पक्षमा बोलेर भिडियो बनाएको ठाउँमा गएर लाइक अब बुलिङ गरेको टाइपले क्या अझै बोल भन्ने टाइपले भित्रदेखि उत्प्रेरणा दिनका लागि गरेको कमेन्टहरू देख्दा त संसारमा अस्तिसम्म चाहिँ सेलिब्रेटी बनेर कसैकोमा कमेन्ट गरेको देखिँदैन थियो। अहिले चाहिँ त्यो जसले उनको बारेमा राम्रो भनेर भिडियो बनाएको छन् त्यहाँनिर चाहिँ गएर कमेन्टमा गएर कमेन्ट गर्ने क्या कस्तो सेन्स। अनि त्यसलाई त अझै गर, मतलब मेरो पक्षमा बोल्यौ ठिक गर्यौ भन्ने हिसाबले गरेर गएको त्यो इन्डाइरेक्टली गरेको बुलिङ त हामी त्यति चाहिँ बुझ्न सक्छौँ है।
प्रोत्साहन, के बुझ्नु, प्रोत्साहन हो कि त्यो भनेको प्रोत्साहन।
त्यही भनेको उनीहरू उसलाई अझै पनि म ठिक छु, अझै पनि ऊ गलत छ भन्ने देखाउनका लागि जुन हदसम्म पनि मान्छेहरू गिर्दा रहेछन्।
ए त्यो लाज सरम नभएको, आफ्नो इज्जत नसोच्नेहरू, अनि घरमा दिदीबहिनी छोरी चेलीबेटीहरू नभएकाहरू हुन् के यस्तो भनेको चाहिँ।
त्यस्तै हो।
के अरे अनि मलाई अचम्म यो दाजुभाइहरूले बोलेको देख्दा मलाई अचम्म लागेको कुरा चाहिँ के भन्नुहुन्छ भने नि सिस्टर, जस्तै हामी विदेशमा हुनेहरू कोही मतलब आफ्नो देशको भन्दा बाहिरको मान्छेसँगको एउटा फोटो देख्यो भने नि बङ्गालीको सन्तान के अरे बङ्गालीको ओछ्यान के अरे के अरे पाकिस्तानीको त्यस्तो भन्छन्।
अँ अँ
अनि उनीहरूको त स्वयं हुँदाखेरि पनि खोइ एक वचन कोही बोल्न सक्दैन रहेछ नि त। अनि छोरी के अरे नैतिकता त्यसपछि इज्जत चाहिँ छोरी मान्छेको मात्रै हुँदो रहेछ। अहिलेको यो केसले चाहिँ मलाई त्यो लागेको कि
हो नि, त्यही ठाउँमा हेर्नु न, त्यही ठाउँमा एउटा छोरी मान्छे हुन्थ्यो, अनि त्यो छोरी मान्छे पाकिस्तान जान्थ्यो, अनि पाकिस्तानमा गएर त्यहाँको एउटा केटासँग के अरे उयो घुम्ने घुम्ने मात्रै नभएर अब तासिनीदेखि लिएर रातभर रातभर उससँग बस्ने भएको भए, उसकै कोठामा चाहिँ चुक्कु लगाएर बस्ने भएको भए छोरी मान्छेलाई त के को नि नाङ्लो नाम्लो बोकेर ऊ जङ्गलतिर जाने बनाइसक्थ्यो कि यतिखेर।
हो भने यति बेलासम्म यिनीहरूले त बाँच्नै दिँदैनथे। अनि के अरे पहिला चाहिँ त्यस्तो गर्छन्, अनि मरिसकेपछि चाहिँ त्यसकै न्यायको लागि बोल्छन्। जिउँदै हुँदा साथ देखाउन सक्छौ भने के हो? अनि अलिकति कसैले केही गरेर मागेर गरेको मागेर गरेको भन्नेहरूलाई तिमीहरूलाई कसले विश्वास गर्छ? त्यति नै मागेर त्यसरी नै सहयोग गर त। जो मागेर गरेको त हो नि मागेर। अनि तिमीहरूले कति दिएको छौ नि माग्दाखेरि?
मलाई त्यही हाँसो लाग्छ कि, त्यही हाँसो लाग्छ कि सिस्टर, छक्क पर्छु कि म।
माग्दा मागेर दिएको रे, माग्दाखेरि दिन सक्ने हैसियत पनि बनाऊ, अनि त्यसपछि माग्दा पाउने हैसियत पनि दुइटै बनाऊ, अनि मात्र मागेको र दिएको भन्न सुहाउँछ ल।
अनि बुझ्यो, बुझ्ने मान्छेले यसरी बुझ्नुहुन्छ क्या, नबुझ्ने मान्छेलाई हो कि गाह्रो हुने भनेको बुझाउन। बुझ्ने मान्छेले यसरी बुझ्नुहुन्छ, माया गर्ने मान्छेले यसरी माया गर्नुहुन्छ, होइन? हो नि त सिस्टर, मागेर मागेर हुने भए त सजिलो भन् ठान्नुहुन्छ क्या, सजिलो रे के, गरेर देखाउ न त, तिमीहरूलाई सजिलो हुन्छ। म जस्तै के अरे बनेर देखाउ न त, तिमीहरूलाई सजिलो लाग्छ भने तिमीहरूलाई कसले रोकेको? राम्रो काम त सबैले गर्ने हो नि त, मैले मात्रै गर्नुपर्छ भन्ने छ त? गर न तिमीहरूले पनि।
होइन, अनि माग्दाखेरि फेरि दिन सक्ने हैसियत पनि बनाऊ न। पहिला पहिला मागेर माग्ने र दिने दुइटैको हैसियत तिमीहरू बनाऊ, अनि त्यसपछि मात्र कुरा गर र।
अब यिनीहरूको मुखै बन्द भयो नि त यति भएपछि त। यिनीहरूको त अहिले त अब के बोल्ने के बोल्ने भयो क्या, बिचराहरू कोमामा पुग्यो बुनु, कोमामै पुऱ्याइदिनु भयो तपाईँले यिनीहरूलाई।
लाज पचेकाहरू। अनि के अरे अहिले सहयोग गरेन रे, देखाउनको लागि मात्र सहयोग गरेको रे, यो रे त्यो रे। तिमीहरूलाई सबै कुरा देखाउनु पर्छ भन्ने नि छैन नि। अहिले नै गर्छु भनेर आओस् न, उसका लागि हामी जस्तो म जस्ता अझै धेरै छौँ क्या, सकेको सहयोग गर्नका लागि तयार भएर बसेका। अभियान चलाओस् भन्ने त हामीलाई पनि छ, तर उसको पनि पारिवारिक अवस्था हुन्छ सधैँभरि। अब विवाह के अरे बिहे गरिसकेपछि परिवारलाई नै समय दिनुपर्छ भन्ने मानसिकताले मात्रै हो। उसले पूर्ण रूपमा तिमीहरूलाई कि सबै इन्डाइरेक्टली भएका कुराहरू तिमीले गर्दै गरेका कुराहरू तिमीहरूलाई भन्नुपर्छ भन्ने पनि छैन। अनि गिभिना फाउन्डेसन छ, त्यसमा सदस्यता छन्, त्यसमा महिनाको 1000 जम्मा गर्ने भनेर कति थोक गरिराखेको छ, त्यो त तिमीहरूलाई थाहा नै छैन क्या। त्यही भएर भुक्नुभन्दा पहिला चाहिँ भित्री कुरा जान्न सिक। अनि के अरे त्यस्तै काम चाहिँ तिमीहरूको 30,000 25,000 फल के अरे